आन्दोलन त बोनसको विषय थियो, अदालतको फैसला थियो, कार्यान्वयन गराउनु भन्दाखेरि अब कार्यान्वयन नगराउने 5% कानुनी व्यवस्था हो। अर्थ मन्त्रालयले आफ्नो अहमतामा लेखेको चिठी हो, त्यहाँ कुनै हिसाबमा 1% हुनुपर्छ भन्ने कानुनी आधार तथ्य प्रमाण नै त्यो चिठीमा छैन र त्यो चिठी अदालतले खारेज गर्दै बदर गरिदियो। अब अदालतको निर्णयहरूलाई हामी सर्वस्वीकार गर्छौँ भनेपछि अब अदालती मुद्दातिरै हामी जान्छौँ भने आन्दोलन तत्काल विगत 77-78देखि हामीले नखाएर राखेको अवस्था छ। तपाईँले चाहिँ अहिले थाहा पाउनुभयो होइन, हामीले आन्दोलन गरेको भएर नभए आर्थिक वर्ष 77-78देखिकै इस्यु थियो, हामी अदालत प्रक्रियामा हिँडिराखेको अवस्थामा त आन्दोलन गरेका थिएनौँ नि त।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यालय सिंहदरबारको मुख्य प्रवेशद्वार अर्थात् भिआइपीहरू सिंहदरबार प्रवेश गर्ने मुख्य गेटको केही सय मिटरको दूरीमा मात्रै अवस्थित छ। सिंहदरबारबाट यति नजिकको निकायमा लामो समयदेखि कर्मचारीहरू आन्दोलित भइराख्दा पनि सिंहदरबारमा बस्नेहरूले खासै ध्यान दिन सकेका छैनन्। सिंहदरबारमा बस्नेहरूले नेप्सेमा भइरहेको आन्दोलनका विषयमा खासै चासो दिएको पाइँदैन। त्यहाँका कर्मचारीहरू विगत 37 दिनदेखि निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्, त्यो पनि आफ्नो सेवा सुविधाको विषयलाई लिएर।
आन्दोलन त बोनसको विषय थियो, अदालतको फैसला थियो, कार्यान्वयन गराउनु भन्दाखेरि अब कार्यान्वयन नगराउने भन्ने खालको कुरा आयो। किन कार्यान्वयन नगराउने भने हामी कार्यान्वयन गराउने, कानुन बमोजिम फैसला भइआएको विषयलाई कार्यान्वयन गराउँदै राम्रो हो भन्ने थियो। अब सञ्चालक समिति होइन हामी थप अदालत जान्छौँ भन्ने खालको कुरा गर्यो। अदालत नजानुस् भन्ने कुरा र जान्छु भन्ने कुरा बिचको द्वन्द्व भयो। अनि उहाँहरू जानेमा अडिग रहनुभयो, हामी नजानुस् भनेर पहल गर्दाखेरि आन्दोलन भयो।
अहिले अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका रामेश्वर खनाल आफै पूर्व कर्मचारी हुन्। नेपाल सरकारको सचिवबाट सेवानिवृत्त भएका उनलाई कर्मचारीको सेवा सुविधाको विषयमा जानकारी नहुने कुरै भएन। अझ भनौँ, अहिलेका मन्त्री परिषदमा रहेका धेरै कर्मचारीहरूको पृष्ठभूमि कर्मचारीबाटै आएको छ। प्रधानमन्त्री सुशीला कार्की समेत कर्मचारीकै ब्याकग्राउन्डबाट आएकी हुन्। उनीहरूलाई पनि थाहा छ कि कर्मचारीहरूका लागि सेवा सुविधा कति महत्त्वपूर्ण हुन्छ भन्ने, तर कार्यान्वयन भने निकै फितलो देखिन्छ। विगत 37 दिनदेखि नेप्सेका कर्मचारीहरू बोनस र नेप्सेको पुनर्संरचना लगायतका माग राखेर आन्दोलन गरिरहेका छन्।
त्यो स्थापना कालदेखिकै त अब थोरै जो रकम त्यही देखेर त जागिर खान आइयो होइन, थोरै रकम जो पाइन्थ्यो त्यो अलि विवादित भयो होइन। हामीले मुद्दा मामिला पनि गऱ्यौँ, सबै हिसाबमा जितेर आउँदा पनि 4-5 वर्षकै बाँकी थियो। त्यसो हुँदाखेरि चाहिँ जितेर आउँदा पनि नदिँदा चाहिँ हामी अलि आक्रोशित भयौँ नि त। 5% कानुनी व्यवस्था हो, अर्थ मन्त्रालयले आफ्नो अहमतामा लेखेको चिठी हो, त्यहाँ कुनै हिसाबमा 1% हुनुपर्छ भन्ने कानुनी आधार तथ्य प्रमाण नै त्यो चिठीमा छैन र त्यो चिठी अदालतले खारेज गर्दै बदर गरिदियो।
उनीहरू कार्यालयमा आउँछन्, फरक फरक दिन फरक फरक नारा सहितका प्लेकार्ड टाँसेर साङ्केतिक विरोध गर्छन्। कर्मचारीहरूले नेप्सेका सीईओ तथा अध्यक्षको राजीनामा, उनीहरू हराएको सूचना लगायतका प्लेकार्डहरू टाँसेर आन्दोलन गर्दै आएका छन्। कर्मचारीहरूले त्यस्तो गर्न थालेको बुधबार 37 दिन पुरा भयो। एक महिनाभन्दा लामो समय बितिसक्दा समेत यो विषयमा सरोकारवाला निकायले खासै ध्यान दिएको देखिँदैन। कर्मचारीहरूले पाउनुपर्ने बोनस लामो समयदेखि पाउन नसकेको अवस्था छ। कर्मचारीहरूलाई अर्थ मन्त्रालयले 1% मात्रै बोनस दिन पत्र लेखेका कारण यो समस्या उत्पन्न भएको हो। कर्मचारीहरूले भने आफूहरूले 5% सम्म बोनस पाउनुपर्ने माग गर्दै आएका छन्।
अब मेरो विचारमा चाहिँ मागको सन्दर्भमा जो बोनसको थियो तपाईँले सुरुमै उठान गरिहाल्नु, त्यो अब अदालती प्रक्रियामा छ भन्ने जानकारी आएको छ। त्यसो हुँदा अब अदालतको निर्णयहरूलाई हामी सर्वस्वीकार गर्छौँ भनेपछि अब अदालती मुद्दातिरै हामी जान्छौँ भने आन्दोलन तत्कालै अब केही दिनमा हामी स्थगित गर्छौँ।
उपलब्धि के हुने भयो त अब स्थगित गर्नुभयो भने अदालतमा गएका कारणले रोक्ने कि अथवा माग केही पुरा हुने छैन?
होइन, हाम्रो आन्दोलन त होइन, माग केही पुरा भएको छैन, अदालतमा इस्यु गइसक्यो, अब हामी पनि अदालतले बोलाइसकेको छ, अब हामी पनि अदालतमै जान्छौँ। त्यसो हुँदा अदालतका निर्णयलाई प्रभाव पर्छ कि जस्तो लागेर हामीले आन्दोलन तत्काल हाम्रो विवेक प्रयोग गरेर स्थगित नै गर्ने लगभग विचारमा हामी छौँ।
कर्मचारीहरूले पाउनुपर्ने बोनसका विषयमा दुई तहका अदालतले समेत वितरण गर्नु भनेर फैसला गरिसकेको छ। अर्थ मन्त्रालयले भने यसलाई खासै चासो दिएको छैन।
निश्चित तहको अदालतबाट दिनु भनेर, दुई तहको अदालतबाट दिनु भनेर आइसक्यो। हाम्रो नेपालमा त अदालतमा 3 तहकै त छ होइन।
अदालती प्रक्रिया त एकात्मक प्रणालीमै छ होइन, त्यस कारण अब लास्टमा पुगेको छ, अब हेरौँ त्यहाँबाट के हुन्छ।
कुनै पनि निकायको मेरुदण्डको रूपमा रहने कर्मचारीको सेवा सुविधाका विषयमा ध्यान दिएन भने त्यो संस्थाले काम गर्नका लागि असहज हुने निश्चित छ। आर्थिक वर्ष 2077-78 देखि नै कर्मचारीहरूले बोनस नपाएको र आन्तरिक रूपमा आन्दोलन जारी रहेको थियो। अदालतमा विचाराधीन रहेको विषयमा आफूहरूले आन्दोलन नगरेको तर अदालतबाट समेत आफूहरूको पक्षमा फैसला आउँदा समेत कार्यान्वयन नभएकाले आन्दोलन गर्नु परेको कर्मचारीहरूले बताउँदै आएका छन्।
विगत 77-78 देखि हामीले नखाएर राखेको अवस्था छ। तपाईँले चाहिँ अहिले थाहा पाउनुभयो होइन, हामीले आन्दोलन गरेको भएर, नभए आर्थिक वर्ष 77-78 देखिकै इस्यु थियो, हामी अदालत प्रक्रियामा हिँडिराखेको अवस्थामा त आन्दोलन गरेका थिएनौँ नि त होइन। विभिन्न तह तह तहका अदालत भएपछि अलि सर्वोच्च पुग्यो भन्ने सम्म थाहा छ होइन। त्यसो हुँदा त आन्दोलन गर्नु, हामीले आन्दोलन त गरेनौँ।
अवस्था यस्तोसम्म भइसकेको छ कि नेप्सेका अध्यक्ष र सीईओ कार्यालयमा आउनै सकेका छैनन्। पुँजी बजारको नियामक निकाय उता नेपाल धितोपत्र बोर्डको जस्तो नेप्सेका कर्मचारीहरूले कामै भने ठप्प पारेका छैनन्। उनीहरूले हातमा कालो पट्टी बाँधेर काम भने जारी राखेका छन्। सेवा प्रवाहमा समस्या नआए पनि कर्मचारीहरूले कालो ब्यानरमा आन्दोलन जारी राखेका छन्। आन्दोलनको सुरुवातमा नै कर्मचारीले नेप्सेका अध्यक्ष र सीईओलाई कार्यकक्षमै थुनेका थिए। अध्यक्ष हेमन्त बस्याल र सीईओ चुडामणि चापागाईलाई प्रहरीले राति अबेर कार्यालयबाट बाहिर निकाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसपछि अध्यक्ष र सीईओ कार्यालय प्रवेश गर्नै सकेका छैनन्, जसका कारण कर्मचारीहरूले सीईओ र अध्यक्ष हराएको सूचना समेत टाँसेर विरोध गरेका थिए। व्यवस्थापनले आफ्नो तालुक मन्त्रालय अर्थ मन्त्रालयको निर्देशन मान्ने बताइरहेको छ भने कर्मचारीहरूले भने नेप्सेमा पठाएको उक्त पत्र नै अदालतबाट खारेज भइसकेको अवस्थामा आफूहरूले बोनस पाउनुपर्ने माग गर्दै आएका छन्। कुनै पनि क्षेत्रमा सेवा गर्ने कर्मचारीले त्यहाँबाट पाउने सेवा सुविधालाई नै हेर्ने गर्छन्, तर कर्मचारीले पाउनुपर्ने सेवा सुविधा पाइएन भने त्यसका विरुद्धमा आवाज उठाउनु उनीहरूको अधिकार हो। सोही अनुसार अहिले कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्।
यो यहाँको कर्मचारीको आफ्नो आय स्रोत र आम्दानीको विषयमा जेनजी आन्दोलन नभएको भए भने यो हुन्थ्यो, त्यो भयो, त्यसमा हाम्रो भन्नु चाहिँ केही छैन। फेरि त्यसलाई हेरेर नक्कल चाहिँ यो बिल्कुल गरिएको पनि होइन। हामीले पहिले पनि अर्को स्टेसन आउनु हुँदैन भनेर साँच्चै भनौँ भने विरोध गरेकै हो। हुन त कसैले व्यापार व्यवसाय गर्ने स्वतन्त्र अधिकार छ आर्थिक उदारीकरणको सन्दर्भमा, र पनि हामीले अर्को स्टेसन किन भनेर उतै बिहान टाँसेकै हो, अहिले जसरी कालो टाँसेकै हो, यहाँ वरिपरि पनि टाँसेको थियौँ। यसको आइपिओ जारी गर भने टाँसेको थियौँ। त्यति बेला कसैको आन्दोलन हेरेर त्यो पनि गरेको होइन, यो पनि गरेको होइन। यो अहिले तत्काल हाम्रो आवश्यकता र बाध्यताले सिर्जना भएको आन्दोलन हो।
कर्मचारीको सेवा सुविधाको विषयमा ध्यान दिने दायित्व राज्यको हो। आफ्नो दायित्वबाट विमुख भएर कर्मचारीलाई आन्दोलनमा जानुपर्ने अवस्था सिर्जना हुन नदिनु राज्यको दायित्व हो। यदि कर्मचारी आन्दोलनमा गएको अवस्थामा पनि उक्त मागहरू छिटोभन्दा छिटो सम्बोधन गरेर समस्या समाधान गर्नुपर्छ। तर राज्यले 37 दिन बितिसक्दा पनि यो विषयमा खासै ध्यान दिएको देखिँदैन। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ।